नमस्कार, म राजेन्द्र बहादुर थापा राजेश, यो सुन्दरहैंचा नगरपालिका वार्ड नम्बर 10 को वार्ड अध्यक्ष। वार्डमा अहिले हाम्रो विकास निर्माणको कामहरूको अब यो 76-77 को भौतिक पूर्वाधारतिरको कामहरू अब छिट्टै सञ्चालन हुन लागिरहेछ होइन। यो हामीले 75-76 को चाहिँ सम्पन्न गरेर अब 76-77 को कामहरू सुरु भइरहेछ। अब यो असोज भनौँ त यो चाडबाड सकेपछि हाम्रो अब विकास निर्माण कामहरू सुरु हुन्छ होइन। उपलब्धि त हिजो र आजमा त अब धेरै फरक छ होइन। अब स्थानीय तहमा पहिले पर्याप्त रूपमा रकमै आउँदैन थियो होइन, पैसै हुँदैन थियो हिजो त। अब अहिले स्थानीय तहमा आफ्नै तरिकाले बजेट सञ्चालन पनि गर्न सक्छ होइन। आफ्नै पनि आय स्रोतहरू जम्मा गरेर आफैले पनि काम गर्न सक्छ र केन्द्रीय बजेटहरू पनि पर्याप्त रूपमा आइरहेछ। त्यसले गर्दाखेरि अहिले विकास निर्माणका कामहरू, भौतिक पूर्वाधारका कामहरूलाई हामीले विशेष ध्यानमा राखेर कामहरू गरिरहेका छौँ। र पनि अब यो लामो समय चाहिँ स्थानीय तहमा चाहिँ जनप्रतिनिधिहरू नभएको कारणले होइन, र यो पुरानो जुन एउटा संविधान थियो होइन, त्यो संविधानलाई हामीले चाहिँ एउटा लोकतन्त्र गणतन्त्र ल्याइसकेपछि नयाँ संविधान 2072 हामीले देशमा आइसकेपछि र स्थानीय तहमा स्थानीय सरकारहरू पनि बनिसकेपछि अहिले 3 तहका सरकारहरू होइन चलिरहेछन्। त्यसले गर्दाखेरि स्थानीय सरकार पनि स्ट्रङ रूपमा, बलियो रूपमा अहिले चाहिँ आफ्नो क्षेत्रमा काम गरिरहेको छ र अझै धेरै कुराहरू गर्न त बाँकी छन् होइन, गर्ने कुरा त अब धेरै छन्। अब हामीले किनभने लामो समयदेखि विकास निर्माणको कामहरू चाहिँ केन्द्रीय लेभलमा मात्रै, हरेक बजेटहरू केन्द्रमा मात्रै रहने, स्थानीय तहमा चाहिँ बजेटहरू नआउने कारणले गर्दाखेरि धेरै विकास निर्माण हुन पाएका थिएनन्। तर अहिले चाहिँ अब केन्द्रीय बजेटहरू सिधै अब स्थानीय तहमा, यो स्थानीय सरकार भएको हुनाले स्थानीय सरकारमा आउँछ र स्थानीय सरकारले आफ्नो हिसाबले र अब सञ्चालन गर्न पाएको र नगरपालिकाले फेरि वार्डहरूलाई पनि अब कानुनी हिसाबले चाहिँ अब संवैधानिक हिसाबले अब आफ्नो वार्ड पनि आफैमा अब नगरपालिका हिजोको गाविस अथवा गाउँपालिका जस्तो चाहिँ गाविस जस्तो चाहिँ अहिले वार्डको चाहिँ अधिकारहरू छ होइन। त्यसले गर्दाखेरि वार्डले पनि आफ्नो अधिकार प्रयोग गरेर काम गर्ने कुरा भइरहेको छ र काम गर्न चाहिँ सजिलो पनि भएको छ अहिले होइन। हामीले अब सामाजिक विकास हिजो र आजमा मोडलमा फरक भएको कारणले गर्दाखेरि हामीले योभन्दा अघिल्लो एक वर्ष बितायौँ, यो दोस्रो वर्षको हामी चाहिँ पहिलो र दोस्रो वर्ष सकेर अब तेस्रो वर्षको बजेट हामी सञ्चालन गरिरहेछौँ। यसपालि चाहिँ हामीले सामाजिक क्षेत्रमा पनि अहिले चाहिँ अनिवार्य चाहिँ वार्डको बजेट कति छ त्यसको 20% चाहिँ हामीले चाहिँ सामाजिक क्षेत्रमा छुट्याउनु पर्ने हुन्छ। त्यो सामाजिक क्षेत्रमा छुट्याएको बजेट चाहिँ हामीले यहाँ चाहिँ होइन अल्पसङ्ख्यक, महिला, दलित, पिछडा वर्ग होइन र एकदम निम्न आयस्रोत भएका निम्न वर्गमा चाहिँ त्यो चाहिँ हामीले 20% सामाजिक क्षेत्रमा छुट्याएको पैसाहरू पनि त्यसरी छुट्याएर मात्रै अब अनि हामीले भौतिक पूर्वाधारतिर बाँकेको पैसा हामी लगानी गर्छौँ। त्यसले गर्दाखेरि अहिले चाहिँ अब सामाजिक क्षेत्रलाई पनि यो बजेटले समेटेको छ। पहिले त्यस्तो थिएन। यसपालिदेखि चाहिँ हामीले अनिवार्य रूपमा चाहिँ सामाजिक क्षेत्रलाई पहिले पैसा छुट्याएर मुष्ट पैसाको रकमको चाहिँ 20% चाहिँ हामीले सामाजिक क्षेत्रमा छुट्याएर अनि मात्रै अरू भौतिक पूर्वाधारतिर लगाउन पाइन्छ। त्यसले गर्दाखेरि सामाजिक क्षेत्र पनि बिस्तारै अब सुधार हुँदै जाँदैछ। त्यसले गर्दाखेरि यसलाई हामीले कसो छ भनेदेखि अब साङ्गीतिक क्षेत्रमा अब वास्तवमा एउटा यो विकासको पनि एउटा सेक्टर हो यो पनि क्या, सङ्गीतलाई पनि हामीले लिनुपर्छ। हाम्रो चाहिँ सामाजिक होइन हरेक कुरामा चाहिँ सङ्गीत पनि एउटा बहुत ठुलो चाहिँ एउटा यसले चाहिँ भूमिका खेलेको हुन्छ। त्यसले गर्दाखेरि अब हामीले यो सङ्गीत क्षेत्रलाई पनि अगाडि लानुपर्छ होइन। यहाँ चाहिँ सङ्गीत मात्रै नभएर अब विभिन्न जात जातिका भाषा भाषी होइन, भाषा संस्कृति यस्ता कुराहरूलाई हामीले चाहिँ उत्थान गरेर लानुपर्ने हुन्छ। र भाषा संस्कृतिहरू पनि वास्तवमा हराइसकेका छन्, कतिपय भाषा संस्कृति हराउने लोप हुने अवस्थामा छन्। त्यस्ता संस्कृतिलाई पनि हामीले चाहिँ जगेर्ना गरेर लानुपर्छ भन्ने हिसाबले हामी अहिले जनप्रतिनिधिहरू नगरपालिका हामी लागेका छौँ होइन। र यो जुन अहिले सुन्दरहैंचा आइडलको विषय छ, यो चाहिँ सुन्दरहैंचा एउटा सांस्कृतिक परिवार।
ले चाहिँ जुन एउटा पहिलोचोटि गर्दैछ र भर्खरै हाम्रो छिमेकी नगरपालिका बेलबारीले पनि सम्पन्न गरिसकेको छ र त्यो बेलबारी नगरपालिकाले सम्पन्न गरिसकेको हुनाले हाम्रो भाइहरूलाई पनि त्यो बेलबारीका हाम्रो साथीहरूले त्यो बेलबारी आइडल सम्पन्न गरिसकेपछि बेलबारी आइडल गर्ने सम्पूर्ण टिमले नै अहिले हाम्रो यहाँ सुन्दरहेर्चाको साथीहरूलाई पनि सहयोग गर्नुभएको छ र हरेक कुरामा प्राविधिक कुरामादेखि लिएर धेरै कुरामा चाहिँ सहयोग गर्नुभएको छ। त्यसले गर्दाखेरि यो सफल हुने कुरामा त कुनै शङ्का छैन र आर्थिक रूपमा पनि हामीले नगरपालिकाका 12वटा वार्डमा 12वटा वार्डले चाहिँ हामी निश्चित रकम, अब वार्डले कम्तीमा पनि एउटा वार्डले 25,000 चाहिँ यो आइडललाई दिनुपर्छ भनेर एक खालको चाहिँ हामी वडा अध्यक्ष साथीहरू बिचमा पनि सरसल्लाह भएको छ र नगरपालिकामा पनि उहाँहरूले चाहिँ रकम माग गर्नुभएको छ होइन। त्यो रकम माग गरे अनुसार नगरपालिकामा पनि केही कुराहरू अगाडि बढाएका छन् र हामीले सांस्कृतिक क्षेत्रलाई केही रकममा पनि नगरमा छुट्याएको कारणले गर्दाखेरि त्यो हामीले अहिले नै यति नै भनेर चाहिँ त्यस्तो कन्फर्म भएको छैन। तर नगरपालिकाले पनि यथासक्दो धेरैमा धेरै कति सहयोग गर्न सकिन्छ यसलाई दिल खोलेर एउटा चाहिँ बहुत ठुलो राम्रो कार्यक्रम छ। यो एउटा सुन्दरहेर्चाको एउटा पहिचानको कुरा पनि हुन्छ। भोलि यहाँबाट चाहिँ उत्पादन भएर गएका हाम्रा साना साना भाइ बहिनीहरूले भोलि चाहिँ अन्तर्राष्ट्रिय प्लेटफर्ममा पनि आफ्नो चाहिँ प्रस्तुति दिन सक्छन् र हाम्रो ठाउँको पनि एउटा चाहिँ नामको कुरा पनि आउँछ। त्यसले गर्दाखेरि सुन्दरहेर्चा आइडल भन्ने बित्तिकै यो नगरपालिकालाई नै समेटेको कारणले गर्दाखेरि यो नगरले कुनै पनि चाहिँ आर्थिक सहयोग गर्ने कुरामा कन्जुसाइ गर्छ जस्तो मलाई लाग्दैन। र हामीले नगरपालिकाको नगरको बोर्डको मिटिङ बस्दाखेरि यसलाई छलफल गरेर जति सक्दो हामी धेरैभन्दा धेरै सहयोग गर्ने र उहाँहरूको यो कार्यक्रमलाई सफल बनाउने कुरामा हाम्रो धेरै ठुलो सहयोग हुन्छ। किनभने हामी पटक पटक उहाँहरूसँग जुन अहिले आइडल गरिराख्नु भएको छ सुन्दरहेर्चा सांस्कृतिक परिवार, उहाँहरूले यो कार्यक्रम गर्ने भनेर प्रपोजलहरू नगरमा र हामी वडा कार्यालयहरूलाई पनि बुझाइसकेपछि केही हामी जनप्रतिनिधिहरू बिचमा पनि इन्डिभिजुअल रूपमा सरसल्लाह पनि भइरहेछ र नगरपालिकामा उहाँहरूले पेस गरेको मागको विषयमा पनि छलफल भइरहेछ र हामीले पनि यो कसरी हुन्छ साथीहरूले अब सुरु गरिसक्नु भएको छ। अब नेपालमा चाहिँ के छ भने कुनै पनि क्लब सङ्घ संस्था आर्थिक रूपमा चाहिँ सबल छैनन्, पैसा हुँदैन, तर पनि अब चाहिँ यही चन्दा सरसहयोगबाट नै यस्ता कार्यहरू भइरहेछन्। त्यसले गर्दा उहाँहरूले एउटा आँट जोस जुन साथ लाग्नु भएको छ युवाहरू, उहाँहरूको चाहिँ जोस आँट जाँगरलाई चाहिँ हामीले मर्न दिनु हुँदैन, उहाँहरूलाई चाहिँ उत्साह प्रदान गर्नुपर्छ र हामीले एकदम सहयोग गर्नुपर्छ भन्ने कुरा हामीमा पनि एक खालको सरसल्लाह भएको छ। र यसले समग्र सुन्दरहेर्चा नगरपालिका र सुन्दरहेर्चाको यो सुन्दरहेर्चावासीलाई नै यसले चाहिँ एउटा गौरवको कुरो भएको कारणले गर्दाखेरि यसमा हाम्रो नगरपालिका नजोडिने कुरै हुँदैन। हामीले यसलाई गौरवको रूपमा लिएका छौँ, एउटा गौरवकै विषय हो यो आइडल भनेको, सिङ्गिङ आइडल। भोलि हामीले यहाँबाट चाहिँ उहाँहरूलाई सहयोग गरेर हाम्रो भाइ बहिनीहरू भोलि चाहिँ राष्ट्रिय स्तरको चाहिँ आइडलहरूमा पनि भाग लिन सक्नुहुन्छ। अहिले नेपालमा चाहिँ धेरै यस्ता राष्ट्रिय स्तरका भोइस नेपाल, नेपाल आइडल होइन, अर्को एउटा तपाईँको चाहिँ नेपाली तारा, एउटा लोक तारा, यस्तै के के धेरैवटा आइडलहरू अहिले हामीले चाहिँ अब युट्युबमा पनि हेरिरहेछौँ, प्रत्यक्ष रूपमा पनि देखिरहेछौँ। यस्ता खालको हाम्रो र यो बेलबारी, हाम्रो यो सुन्दरहेर्चा नजिकका नगरपालिकाहरूबाट राष्ट्रिय रूपमा भएका चाहिँ आइडलहरू भइरहेछन्, त्यहाँ पनि भाग लिने हाम्रो भाइ बहिनीहरू पनि धेरै हुन हामीले टिभीमा हेरिरहेछौँ उहाँहरू। त्यसले गर्दाखेरि स्थानीय रूपमा हामीले यहाँ अहिले जन्मायौँ भनेदेखि उहाँहरूलाई साथ सहयोग गऱ्यौँ भने चाहिँ भोलि गएर चाहिँ एउटा हाम्रो ठाउँको पनि एउटा प्रतिष्ठाको कुरो हुन्छ, राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा यो ठाउँलाई पनि चिनाउने कुरा हुन्छ। त्यसले गर्दाखेरि आइडल हामीले एकदम महत्त्वपूर्ण रूपमा लिएका छौँ। यो मेरो आफ्नो भनाइ त के छ भनेदेखि अब अहिले जुन सुन्दरहेर्चा सिङ्गिङ आइडल भइरहेको छ यस विषयमा चाहिँ हामीले यो स्थानीय तह, स्थानीय सरकार, नगरपालिका होइन, हामीले वडा कार्यालयबाट हामी धेरैभन्दा धेरै सहयोग गर्न चाहिरहेका छौँ र हामीले गरी पनि राखेका छौँ। र तपाईँहरूले पनि आफ्ना भाइ बहिनीहरूलाई, छोराछोरीहरूलाई यस्ता खालका चाहिँ सांस्कृतिक होइन अब आइडलहरूदेखि लिएर हरेक क्षेत्रमा चाहिँ अब तपाईँहरूले पनि अगाडि बढाइदिनुहोस् होइन। यस्ता कार्यक्रमहरूमा बालबच्चाहरूलाई चाहिँ अगाडि बढ्ने हौसला चाहिँ घर परिवारबाट पनि तपाईँहरूले दिनुपर्छ र धेरैभन्दा धेरै चाहिँ यो आइडलमा भाग लिनको लागि तपाईँहरूले प्रेरणा दिनुहोस् परिवारहरूले पनि। र यो सुन्दरहेर्चावासीलाई पनि म के भन्छु भनेदेखि यो आइडल त तपाईँ हामी सबैको हो होइन, यो आयोजक गर्ने टिमको मात्रै होइन, यो यहाँको स्थानीय जनप्रतिनिधिदेखि लिएर तपाईँहरू सबै सुन्दरहरैंचावासी नगरवासीहरूको भएको कारणले गर्दाखेरि यो आइडललाई सफल गर्नको लागि हामी सम्पूर्ण नगरवासी नै लाग्नुपर्छ र हामी पनि लाग्नेछौँ भन्ने कुरा म हाम्रो सुन्दरहरैंचावासीहरूलाई म आग्रह र अनुरोध गर्छु। धन्यवाद।